शरणमा परौला
यज्ञ सम्पादन समितिका संयोजक सामाजिक व्यक्तित्व श्री जगन्नाथ कँडेलज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति सादर अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 18 को अध्यक्ष बन्न पुगेकोमा म ज्यादै हर्षित छु एउटा गुरुको नाताले। त्यसैले म सामाजिक व्यक्तित्व, अझ साँच्चै भन्ने हो भने गुरुकुललाई अत्यन्तै माया गर्ने, गुरुकुल बचाउनुपर्छ, गुरुकुललाई जोगाउनुपर्छ, फलाउनु फुलाउनुपर्छ भनेर दृढताका साथ अगाडि बढ्ने वडा नम्बर 18 का अध्यक्ष दीपक लामाज्यूलाई प्रमुख अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नै विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति म प्रसिद्ध कथावाचक, स्वरका धनी, अत्यन्त ज्ञानी व्यक्तित्व, हाम्रा चिर परिचित व्यक्तित्व, भागवतका मर्मज्ञ श्री बुद्धिसागर भण्डारीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको रूपमा आसन ग्रहणको निम्ति यसरी नै विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा यस कार्यक्रमका सहसंयोजक श्री श्रीलाल अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। यसरी नै यस कार्यक्रमका सहसंयोजक श्री हरिप्रसाद न्यौपानेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। वडा सदस्य श्री सरिता नेपालीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
विकास समितिका अध्यक्ष आदरणीय दाजु जगन्नाथ कँडेलज्यू, भरतपुर 18 का संरक्षक, भरतपुर 18 का वडा अध्यक्ष, युवा समाजसेवी आदरणीय व्यक्तित्व दीपक लामाज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शैक्षिक व्यक्तित्व, यस संस्थालाई निरन्तर आफ्नो योग्यता र क्षमताले भ्याएसम्म गुरुकुल बचाउ अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरा आदरणीय दाजु मुक्तिनाथ ढकालज्यू, यसैगरी भरतपुर महानगर 18 सदस्य महिला प्रतिनिधि ज्योत्सना अधिकारीज्यू, वडा सदस्य युवा समाजसेवी युवा व्यक्तित्व जितबहादुर तमाङज्यू, वडा सदस्य आदरणीय दाजु बाबुराम राणाज्यू, महिला प्रतिनिधि बहिनी सरिता नेपालीज्यू, यस क्षेत्रका युवा समाजसेवी संस्थाका शुभचिन्तक मेरा प्रिय साथी आदरणीय कमलनाथ पौडेलज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, यस संस्थालाई निरन्तर दिलो जान दिएर हामी धेरै अगाडि सर्वप्रथम यो विद्यालयको हितको लागि धन धान्याञ्चल सुरुवात गर्दाखेरि हामीले जसको नेतृत्वमा धान्याञ्चल गरेका थियौँ उहाँ हुनुहुन्छ आदरणीय गुरु श्रीलाल अधिकारीज्यू, वैदिक धर्म परिषद केन्द्रीय सदस्य, यस विद्यालय स्मृति विद्या भवनका संस्थापक आदरणीय बुवा मोतीलाल ढकालज्यू, समाजसेवी व्यक्तित्व हरि न्यौपानेज्यू, वडा सचिव रामकृष्ण ढकालज्यू, सामाजिक व्यक्तित्व दाजु रामविक्रम ठकुरीज्यू, महिला समाजसेवी सीता पाण्डेज्यू र टोल सुधार समितिका अध्यक्षज्यूहरू आश्रम दाई, पूर्णबहादुर दाई र समाजसेवी कृष्ण पाण्डे लगायत सम्पूर्ण उपस्थित जो यो सभामा, यो गरिमामय सभामा उपस्थित हुनुभएको छ सम्पूर्ण भक्तजन महानुभावहरू र मेरो सँगसँगै सहकर्मी पत्रकार साथी चितवन पोस्ट पश्चिम चितवनका वरिष्ठ संवाददाता स्तम्भकार रामशरण गैरेज्यू, कालिका टेलिभिजन चितवन कालिका टेलिभिजनका सुरज किरण भाइ लगायत उपस्थित महिला तथा सज्जनवृन्द, आज यो धार्मिक सभामा यो एउटा गरिमामय कार्यक्रममा हामी हाम्रो प्रमुख अतिथिको रूपमा भरतपुर 18 जननिर्वाचित वडा प्रमुख समाजसेवी हरेक क्षेत्रमा अहिले यो क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्नुहुने युवा नेता जो दीपक लामाजी हुनुहुन्छ र हिजो हामीले यही संस्था स्थापना गर्दाखेरि धेरै चुनौतीहरू सामना गर्नु परेको थियो। कतिलाई लाग्ला यो कथा, त्यो इतिहास, यो परमानन्द वैदिक विद्या भवनको स्थापना गर्दै गर्दा अर्थात् ज्येष्ठ नागरिक भवन यहाँ अहिले हरि नेउपाने दाई अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ। यो विद्या वैदिक भवन, ज्येष्ठ नागरिक भवनलाई जग्गा छुट्याउँदा र नेपाल विद्युत प्राधिकरण तपाईँ हाम्रो घर आँगन अगाडि छ, दैलो अगाडि छ, 1 बिघा जग्गा त्यतिखेर छुट्याउँदा र विभिन्न मठ मन्दिरलाई छुट्याउँदा तत्कालीन गाउँ विकास समितिका अध्यक्ष स्वर्गीय आदरणीय मेरो बुवा आयत सिंह लामा र म सँगै हामी गाउँ विकास समितिमा प्रतिनिधित्व गरेका थियौँ। त्यतिखेरको अवस्था एउटा चुनौतीको अवस्था थियो। तपाईँहरू सम्झिनुहोस्, 51-52 सालको अवस्था के थियो होला कल्पना गर्नुहोस्। 2046 सालपछि मुलुकमा बहुदलीय प्रजातन्त्र स्थापनापछि बनेको पहिलो गाउँ विकास समितिको निर्वाचित कार्यकाल कस्तो थियो होला, म त्यतातिर जान चाहन्न। यदि तपाईँ राजनीतिमा सुझबुझ राख्नुहुन्छ भने, मुलुकको राष्ट्रिय राजनीतिमा केही न केही बुझ्नुभएको छ भने 49देखि 54 सालसम्मको कस्तो कठिन अवस्था थियो र त्यो अवस्थामा गुरुकुल यो संस्कृति विद्यालय स्थापना गर्ने कुरामा अहिले म भन्न चाहन्न त्यो कुराहरू, अवस्था के थियो स्मरण गर्न चाहन्न, तपाईँहरू स्मरण गर्नुहोस्। त्यतिखेर एउटा परिस्थिति थियो नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा, त्यसलाई पनि च्यालेन्ज गरेर हामीले सम्पूर्ण गाउँ विकास समितिको बढीले त्यसमा हाम्रो एउटा प्रमुख र उपप्रमुखको रोल थियो नै। यसरी त्यो विद्यालय स्थापनाको यो दौरानमा यो आरोह अवरोहमा अहिले आएर फेरि एक स्टेप जो वडा प्रमुख दीपक लामाज्यूको नेतृत्वमा रहेको परिषदले प्रतिनिधित्वले जुन निर्णय गर्नुभएको छ, यो विद्यालयलाई चाहिने थप जुन आवश्यक जग्गा हो त्यो पनि उपलब्ध गराउनु भएको भन्ने कुरा समाचार प्रकाशनमा आएको छ। म उहाँहरूप्रति वडा अध्यक्ष दीपक लामा लगायत बढीप्रति नै, उहाँहरूको परिषदप्रति नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर धेरै शब्दहरू खर्च नगरौँ। आज एउटा विशिष्ट समारोहको कार्यक्रममा अहिले मुलुक हिजो यही ठाउँमा अब अङ्ग्रेजीको दिनको बेला आदित्य सिंह लामा र विष्णु ढकालले गुरुकुल विद्यालय बनाउने भनेर परमानन्द स्मृति विद्या भवनमा 5 कट्ठा जग्गा दिने निर्णय गरेछन् भनेर हामी के थियौँ त्यतिखेर उपहासका पात्र भएका थियौँ। नेपाल विद्युत प्राधिकरणलाई 1 बिघा जग्गा दिँदाखेरि पनि उपहासको पात्र थियौँ, ज्येष्ठ नागरिकलाई दिँदा नि उपहासको पात्र भएका थियौँ। तर आज परिस्थितिले त्यो खाँचो रहेछ, त्यो आवश्यकता रहेछ भन्ने बोध हरेकलाई भएको छ। त्यसैले यो एउटा इतिहास निर्माणको कालखण्डमा हामी छौँ र आज पश्चिम चितवनको यो क्षेत्रमा जुन एउटा प्रगति उन्मुखमा यो विद्यालय अगाडि बढेको छ, यसले देशभरि नै एउटा सन्देश दिएको छ। र यो विशेष कार्यक्रममा पण्डितजीहरूले जुन एउटा आग्रह गरेर सबैलाई, सबैप्रतिलाई, सबै जनजनलाई तपाईँहरू एकाग्र हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनेर जुन आज यत्रो धनराशि जम्मा गर्ने अवसर प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमको सफलताको शुभकामना टक्राउन चाहन्छु। हस्त धन्यवाद। जय वैदिक, जय नेपाल।
हरिप्रसाद न्यौपानेज्यूलाई अनुरोध गर्दछु। उहाँ कार्य सम्पादक समितिको तर्फबाट हरिप्रसाद न्यौपानेज्यू छोटो मन्तव्य राख्नु हुन कार्य समितिको तर्फबाट। र यसपछि आज हाम्रा प्रमुख अतिथिज्यूको शुभ जन्मोत्सवको दिन हो, त्यो कार्यक्रम रहेको छ।
चलाऊ भनेर जुन उहाँको एउटा उदाहरणीय काम देखाउनु भएको छ, त्यो इतिहासले पक्कै पनि चाहिँ बिर्सने छैन। र यो संस्थाले कसले कहाँ के काम गर्नु भएको छ भनेर भन्ने जति पनि साथीहरू खट्नु भएको छ, ती साथीहरूको उहाँहरूले गरेका दुःखको पक्कै पनि चाहिँ एउटा के भनेर भन्दाखेरिमा अब त्यो मूल्याङ्कन गरेर इतिहासलाई अगाडि बढाउनु नै छ। सायद म पनि त्यहाँ सानो एउटा कान्छो सदस्य भई टोपोलिएको छु। मेरो आफ्नो ठाउँबाट पनि मेरो आफ्नो क्षमताले भ्याए भेटेको सहयोग गर्ने कुरामा म लाग्ने छु। जति उपस्थित हुनुभएको छ, उपस्थित हुन सक्नु भएको छैन, फेरि पनि हाम्रो यो कार्यक्रम अझ यही तरिकाबाट यहाँहरू सबैको आशा भरोसा भइपरि आउँदा सहयोगको झोली फैलाई राख्नेछ र यहाँहरूको आशा छ, हामी कहिल्यै निराशा हुने छैन।
प्रमुख अतिथिज्यूको शुभ जन्मोत्सवको कार्यक्रमलाई जोड्नुभन्दा अगाडि म केही चन्दादाताहरू जो सीता शर्मा पौडेल जो अहिले अतिथिको रूपमा अगाडि बढाउन चाहन्छु। जन्मोत्सव हुन त हिजो आज विभिन्न तरिकाले जन्मोत्सव मनाइन्छ। गुरुकुल भएको हुनाले हामी जन्म उत्सव मनाउने प्रवृत्ति प्राचीन कालकै हामी अपनाउँछौँ। हाम्रो विधि भनिन्छ यो धरतीमा अझै पनि 8 जना महापुरुषहरू जीवित हुनुहुन्छ, अष्टचिरञ्जीवीहरू। उहाँहरूको नाम लिनाले मात्रै पनि आयु वृद्धि हुन्छ भन्ने हामीलाई विश्वास छ। ती अष्टचिरञ्जीवीहरू हुनुहुन्छ अश्वत्थामा, बलि, व्यास, हनुमान च विभीषण, कृप परशुरामश्च सप्तैते चिरजीविन, मार्कण्डेय तथाष्टमम। यी 8 जना महापुरुषहरू आज पनि जीवित हुनुहुन्छ। उहाँहरूले हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिका 18 का अध्यक्ष श्री दीपक लामाज्यूलाई सुख शान्ति, ऐश्वर्य, आयु वृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु म यो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब भने म कार्यक्रम यो वस्त्र वितरण अनि न्यानो कपडा, यो जाडो महिनामा लगाउने न्यानो कपडा उहाँ बटुक यो गुरुकुलमा अध्ययन गर्ने बटुकहरूलाई वितरण गर्ने कार्यक्रम रहेको छ। बटुक भाइ बहिनीहरूलाई म अगाडि आउनको लागि जानकारी गराउँछु। ठुलो पार्टी गरेर होइन, ठुलो भोज गरेर होइन, मोज मस्ती गरेर होइन, जुन सदुपयोग हुने काममा अत्यन्त अहिले भर्खरदेखि उपयोगमा ल्याउने काममा उहाँले यो लगा खर्च गर्नुभएको छ, यो बाटो रोज्नु भएको छ। त्यसैले पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू न्यानो वस्त्र वितरण गर्ने काममा लागिरहनु भएको छ। आज उहाँ 48 वर्ष पुगेर पार गरेर 49 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको 49 वर्ष अझ ओजिलो बनोस्, अझ कर्मशील बनोस्, अझ कार्यमा सफलता मिलोस्, यो शुभकामना पनि म दिन चाहन्छु।
एउटा थाली लिएर आऊ त।
हाम्रो हिमाल जस्तो उच्च टोपी, नेपाली टोपी लगाएर विद्यार्थीहरूलाई सम्मान गर्दै हुनुहुन्छ। आफ्नो जन्मदिनको उपलक्ष्यमा पत्रकार मित्रहरू यो तस्बिर लिन अघि हुनु सक्रिय भइरहनु भएको छ। कार्यक्रम सुरु भइसकेको छ। अब म विद्यार्थीहरूलाई त्यो न्यानो वस्त्र र प्रसादी ग्रहण गर्नको लागि, लिनको लागि म आग्रह गर्दछु। क्रमैसँग आएर अध्यक्षज्यूबाट यो न्यानो वस्त्र अनि प्रसादी र शिरमा हाम्रो सगरमाथा जस्तो उच्च शिरस्त्र टोपी लगाएर विद्यार्थीहरू अझ अझ कर्मशील भएर पढ्ने जोस जाँगर पक्कै पनि आउनेछ। अब जाडोले सताउने छैन। धन्यवाद। यसरी भने यो अवस्थामा म भजन मण्डलीका मित्रहरूलाई एउटा छोटो भजन गाइनको अनुरोध गर्छु। एउटा भजन मण्डलीका मित्रहरूले छोटो भजन गाइदिनु होला, यस्तै परोपकारी खालको। यस अवसरमा हाम्रा भजन मण्डलीका मित्रहरू भजन गाउँदै हुनुहुन्छ।
हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 रे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु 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 श्री रामको। रे 10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। नाच्नु होला यहाँहरू सँगसँगै। अरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
वडा सदस्यहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म श्री ज्योत्सना अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु।
कार्यक्रमका अध्यक्ष गरिरहनुभएका यस महायज्ञ सञ्चालक समितिका संयोजक, आजको यस कार्यक्रमका सभापतिज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 18 का आदरणीय दाजु दीपक लामाज्यू र यसै गरी गुरुकुल व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यपालिकाका सदस्य आदरणीय दिजु गीता शर्मा पौडेलज्यू र ड्यासमा आसीन विभिन्न सामाजिक व्यक्तित्वहरू र कार्यपालिकाका सदस्य आदरणीय जीतबहादुर लामाज्यू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, गुरुकुलका व्यवस्थापन समितिका सम्पूर्ण व्यक्तित्वहरू, यस महायज्ञ सञ्चालक समितिका सम्पूर्ण व्यक्तित्वहरू, गुरुकुल विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र भक्तजनहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन टक्राउन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई पनि आयोजकले यहाँ शुभकामना मन्तव्यका लागि उपस्थित गर्नका लागि, शुभकामना मन्तव्य दिनका लागि यहाँहरूले दिनुभएकोमा यो गुरुकुल व्यवस्थापन समिति र महायज्ञ व्यवस्थापन समिति सम्पूर्णलाई हृदयदेखि नै नमन टक्राउन चाहन्छु। यस गुरुकुल हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 18 कै मात्रै एउटा नभएर गुरुकुल हाम्रो सम्पूर्ण ठाउँमा यस माध्यमबाट, यो महायज्ञको माध्यमबाट नेपाल अधिराज्यभरि विश्वव्यापी रूपमा गुरुकुललाई चिनाउनका लागि जुन यो महायज्ञ गरिएको छ फेसबुक मार्फत, इन्टरनेट मार्फत, यस महायज्ञको सफलताको शुभकामना दिन चाहन्छु। र यो गुरुकुल भोलिका दिनहरूमा अझै धेरै विकसित भएर जाओस्। नेपालभरिका विद्यार्थीहरू भरतपुर 18 मा रहेको गुरुकुलमा अध्ययनरत हुनका लागि आउन्, गुरुकुलको उन्नति स्तर भएर जाओस्।
गुरुकुलको विकास भएर जाओस् भन्ने शुभकामनाका साथै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय गुरुकुल।
करिब 30-35 मिनट मात्रै हाम्रो चाहिँ यो टिभी लाइभ रहनेछ। तसर्थ सम्बोधन नगरिकन आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म
बुवा यता हेरेर बोल्नु न है।
यस कार्यक्रमका कार्यपालिका सदस्य श्री गीता शर्मा पौडेलज्यूलाई छोटो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
र अहिलेको यो हाम्रो महायज्ञ जुन गर्ने यो एउटा गुरुकुल बचाउँ भन्ने महाअभियानलाई सफल पार्नको लागि बैठक बस्नुभएको थियो र आमन्त्रण गर्नुभएको थियो। म त्यसै दिन यो गुरुकुललाई मैले अन्त नसके पनि आफ्ना परिस्थितिहरू त गाह्रा समस्या भइ नै रहन्छन्, त्यही पनि यो गुरुकुललाई बचाउनु हामी सबैको दायित्व हो जस्तो सम्झेर मैले त्यही दिन मैले यो यहाँबाट मैले बोलेर गएको थिएँ। म पनि एउटा अभिभावक बन्छु, किन भन्दा 151 जना यसको अभिभावक बनाउने लक्ष्य थियो, त्यसमा म पनि एकजना अभिभावक बन्छु भनेर गएको थिएँ। र आज जुन हामीले एउटा संस्कृति पढाउने र जुन बच्चाहरूलाई एउटा आफ्नो रीतिरिवाज सनातन धर्म सम्बन्धी ज्ञानका कुराहरू जुन अहिले हाम्रो विद्यालयहरूमा कुनै विद्यालयमा हुँदैन। पहिला हाम्रो विद्यालयमा संस्कृतिदेखि लिएर नैतिक शिक्षाहरू हामीले पनि पढ्दै गरेका थियौँ।
ज्ञान महायज्ञ समारोहका आदरणीय अध्यक्षज्यू एवं संयोजकज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्षज्यू, प्रमुख वाचक गुरुज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो महायज्ञका सहसंयोजक र विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न विभिन्न भरतपुर महानगरका पालिका वडा नम्बर 18 का विभिन्न 12वटा टोल समितिका अध्यक्षज्यूहरू, वडा नम्बर 18 का वडा सदस्यज्यूहरू, विद्यालय स्थापनादेखि हालसम्म विभिन्न पदमा रहेर संस्थापक अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू, हामीलाई विभिन्न समयमा आर्थिक सहयोग जुटाउनको निमित्त अहोरात्र खट्नुहुने आदरणीय सम्पूर्ण सज्जन भक्तालुजनहरू, विद्यालयका शुभेच्छुकज्यूहरू, यो क्षेत्रका पश्चिम क्षेत्रबाट विभिन्न समयमा विभिन्न पदमा रहेर, गुठियारमा रहेर होस् अथवा अन्य कुनै आजीवन सदस्यमा रहेर होस् या नरहेर पनि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, हाम्रो यो कार्यक्रमलाई सफल पार्नको निमित्त अत्यन्त मिठो स्वरका धनी भजन मण्डलीका मित्रहरू, दीप टेलिभिजनका विभिन्न महानुभावहरू, अन्य चितवन पोस्ट, रेडियो साइनोका प्रतिनिधिहरू, समग्रमा छोटो भन्दा भन्दै पनि म विद्यालय परिवारको तर्फबाट भन्नुपर्ने भएको हुनाले सम्बन्ध लामो भएको छ, क्षमा चाहन्छु। र अरू छुटेका सम्पूर्ण महानुभावहरू, यस विद्यालयप्रति शुभेच्छा राख्नुहुने सम्पूर्ण महानुभावहरू र यो टेलिभिजन हेरेर हामीलाई सहयोग गर्ने र हामीलाई शुभेच्छा राख्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज यस अवसरमा हामीले एक मासीय कार्यक्रम गर्दै गर्दा आज विशेष कार्यक्रम रहेको छ। म यो अवसरमा हाम्रा आदरणीय प्रमुख अतिथि वडा नम्बर 18 का वडा अध्यक्ष दीपक लामाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको आज परेको शुभ जन्मोत्सवको अवसरमा म विद्यालय परिवारको तर्फबाट, सञ्चालक समितिको तर्फबाट, सम्पूर्ण आयोजकको तर्फबाट म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि एउटा अथक प्रयास गर्ने, ठुलो योगदान दिने व्यक्तिहरूमध्ये उहाँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। हामीले उहाँलाई अभिनन्दन गर्नै पर्दछ। शब्दले जतिसुकै प्रशंसा गरे पनि पुग्दैन जस्तो लाग्दछ मलाई, किनभने हामी 5 कट्ठा जमिनबाट यो विद्यालय स्थापना भएको 54 सालदेखि हामीले विभिन्न आरोह अवरोह पार गर्दै आयौँ र विगतमा पनि उहाँले यही मञ्चबाट म पनि गुठियार बन्दछु र तपाईँ सबै यो क्षेत्रका सबै महानुभावहरू गुठियार बन्नुहोस् र यो संस्कृति विद्यालयलाई सञ्चालन गरौँ भनेर उहाँले भन्नुभयो, उद्घोष गर्नुभयो। सँगसँगै उहाँले आफ्ना 10-12 जना सहयोगी साथीहरूलाई पनि यहाँ नाम टिपाउनु भयो, गुठियार बन्नुहोस् तपाईँहरू भनेर भन्नुभयो। यसले हामीलाई ठुलो प्रेरणा मिलेको थियो।
त्यसपछि हामीले जग्गाको अभाव भइरहेको थियो र हामीले फेरि अनुरोध गऱ्यौँ, अध्यक्षज्यू हामीलाई जग्गा पुगेन विद्यालयको लागि भन्यौँ। हामीले निवेदन दियौँ, उहाँले अत्यन्त सहृदयका साथ विद्यालय त स्थापना भयो तर यसलाई आवश्यकता पर्ने सामग्री जुटाउन हाम्रो सहयोग दायित्व हो भनेर भन्नुभयो र महानगरपालिकामा समेत आफै गएर हाम्रो निवेदनलाई सिफारिस गरेर महानगरपालिकामा गएर त्यहाँ पनि उहाँले बोर्ड बैठकमा समेत पहल गर्नुभयो र महानगरपालिकाले हामीलाई त्यो जग्गा उपलब्ध गराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। त्यसैले म विद्यालय परिवारको तर्फबाट, म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यस्तै व्यक्तिहरू, असल काम गर्ने व्यक्तिहरू धेरै चाहिँदा रहेनछन्। केही व्यक्तिहरू, सीमित व्यक्तिहरू पनि शुभेच्छुक व्यक्तिहरू, शुभचिन्तक हुनुभयो भने कुनै पनि काम गर्न सजिलो हुन्छ, अप्ठ्यारो पर्दो रहेनछ भन्ने कुरा हामीले यहाँबाट शिक्षा पाएका छौँ। त्यसैले उहाँलाई उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, उहाँको सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जहाँ जहाँ काम गर्नुभएको छ, जहाँ जहाँ काम गर्नुभएको छ त्यहाँ त्यहाँ उहाँलाई सफलता मिल्नेछ, पक्कै पनि मिलोस्, हाम्रो पनि शुभकामना छ। र यो शैक्षिक क्षेत्रमा सबभन्दा बढी उहाँको योगदान रहेको म यहाँ सामु भन्न चाहन्छु। र एउटा वडा अध्यक्षले गर्नुपर्ने भूमिका कहीँ कसुर राख्नु भएको छैन, त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको माध्यमबाट हामीले धेरै सहयोग पाएका छौँ। प्रदेश सरकारबाट पनि हामीलाई छात्रावास निर्माण गर्नुको निमित्त रु 50 लाख प्राप्त भएको छ। हामी त्यसको तयारी पनि गरिरहेका छौँ। हामीलाई अब जग्गा 15 कट्ठा जग्गा भएको छ। हामीले त्यो भित्र विद्यालयका गतिविधिहरू गर्नका लागि हामीलाई धेरै सरल भएको छ। त्यसैले आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन, सम्पूर्ण महानुभावहरू, श्रोता दर्शक महानुभावहरूलाई म केही विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यथाशक्य भए धेरै नभए जति पनि यहाँ एक एक रुपियाँले पनि हाम्रो विद्यालयको उन्नति प्रगति हुनेछ। तपाईँहरूको माया सद्भाव हामीले पाइरहेका छौँ, आगामी दिनमा पनि पाइरहनेछौँ भन्दै म यहाँको महत्त्वपूर्ण समय यहाँ हाम्रा प्रमुख अतिथिज्यूको सम्बोधन बाँकी नै छ। त्यसैले हामीले छोटो कार्यक्रम भएको हुनाले यसलाई धेरै लामो भन्न चाहन्न र अन्त्यमा यो कार्यक्रमलाई सफल पार्नको निमित्त सहयोग गर्न देश विदेशमा रहेर सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई विद्यालय परिवारको तर्फबाट नमन गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजका प्रमुख अतिथिज्यूको जन्मोत्सवको अवसरमा म पुनः उहाँप्रति उहाँलाई उहाँको शुभकामना, उहाँप्रति शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय गुरुकुल।
अध्यक्ष श्री मुक्तिनाथ ढकालज्यू, अब भने यो कार्यक्रमका केन्द्रीय व्यक्तित्व यस वडाका वडा अध्यक्ष कार्यक्रमका प्रमुख अतिथि श्री दीपक लामाज्यूलाई आफ्नो भावपूर्ण मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मेरा श्रद्धेय गुरु, आजको यस कार्यक्रमका सञ्चालक श्रद्धेय गुरु डोलराज तिवारीज्यूलाई र आजको यस कार्यक्रमका सभापति आदरणीय जगन्नाथ कणेलज्यू र विशिष्टमा हुने यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष मुक्तिनाथ ढकालज्यू र हाम्रा वार्डका, हाम्रै वार्ड 18 र 26 का वार्ड सदस्यज्यूहरू र 1 देखि 12वटा टोलका टोल विकासका अध्यक्षज्यूहरू र समाजसेवी आर्यन दाजु विष्णु ढकालज्यू, पत्रकार मित्रहरू, गुरुवर्गहरू र वाद्यवादक साथीहरू र सम्पूर्ण अभिभावक बुवाहरू, साथसाथै आमाहरू र बटुक भाइहरू सबैलाई मेरो व्यक्तिगत साथसाथै यसै भरतपुर महानगरपालिका 18 को अध्यक्षको तर्फबाट सबैलाई नमस्कार। विशेष यो कुराहरू धेरै कुराहरू नराखिकन मैले भन्न चाहेँ र यस विद्यालयको बारेमा हिजोको इतिहास अग्रज व्यक्तित्वज्यूहरूले भनिसक्नु भएको छ। यसलाई एउटा भनाइ छ, नम्बरी सुनलाई कसी लाउनु पर्दैन। यस विद्यालय पश्चिम चितवनमा एउटा नमुनाको रूपमा हामीले स्थापना गर्छौँ भन्ने हामीले अठोट सपना र सोच लिएको थियौँ। त्यसको बावजुद अहिले हामीले सबै र चारैतिरबाट हामीलाई सहयोग र सपोर्ट मिलेको छ। स्थानीय तहदेखि महानगरपालिकादेखि र प्रदेशसम्म। अब म दावाको साथ भन्छु, यस संस्कृत विद्यालय एउटा हाम्रो भरतपुर महानगरपालिकामा एउटा नमुना विद्यालयको रूपमा लिनेछ भन्ने कुरा मलाई पूर्ण आश्वास लिएको छु। र यस विद्यालयको सिलसिलामा हिजोका अग्रज व्यक्तित्वज्यूहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र साथसाथै अहिले हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि र यस विद्यालयलाई थप ऊर्जाको निम्ति पनि मिलेको छ भन्ने मैले आशा लिएको छु। र यसलाई हरेक दृष्टिकोणबाट र विभिन्न तह र तकमामा रहेका अभिभावकज्यूहरूले गुठियारको साथसाथै यो अभिभावक सदस्यहरू लगभग 130 जना बनिसक्नु भएको छ भन्ने मैले सुसमाचार पाएको छु। 142 जना। ल, यो हाम्रो ठुलो उपलब्धि हो। यसलाई जुन यस विद्यालय जग्गाको सिलसिलामा हाम्रा जनप्रतिनिधि जुन सदस्यज्यूहरूले पनि त्यति नै सहयोग र सपोर्ट दिनुभएको छ र हरेक 1बाट 12वटा टोल विकासका अध्यक्षज्यूहरूले पनि त्यति नै सहयोग गर्नु भएको छ। तसर्थ मैले यो 18 नम्बर वार्डमा मैले निष्पक्ष रूपमा मैले काम गरेको छु भन्ने मलाई महसुस गरेको छु। तसर्थ त्यसको फलस्वरूप पनि होला सायद यो हाम्रो गुरुकुल संस्कृत विद्यालय जुन हामीले सोचेको भन्दा पनि राम्रै प्रगति र उन्नति भएको हामीले देखेका छौँ। र त्यसको साथसाथै हाम्रो वार्डमा भएका विकासहरूमा लाग्छ राम्रै भएको, त्यो त जनसमुदायले विचार गर्ने कुराहरू र महसुस गर्ने कुराहरू र त्यसको साथसाथै त्यसको बावजुद मैले मेरो जन्मदिन आजै पर्ने भएकोले हुन त म मेरो धन धेरै भएर मैले यस बटुक भाइहरूलाई मैले यो रात न्यानो कपडा मैले वितरण गरेको होइन, तापनि म धनको धनी नभइकन पनि, धनको धनी नभए पनि मनको धनी छु है भन्ने यो जुन म्यासेज जाओस् अन्य महानुभावहरूलाई भन्नको निम्ति पनि मैले यस बटुक भाइहरूलाई मैले यस आजको जाडो कार्यक्रम जुन मेरो जन्मदिनको कार्यक्रममा यो जाडो न्यानो कपडा मैले वितरण गरेको हुँ। त्यसमा कुनै अन्यथा नसम्झिनु होला। यसलाई जुन तपाईहरुको माया ममता र हरेक दृष्टिकोणबाट पनि यस वडालाई सहयोग गरेको भन्ने मैले महसुस बुझेको छु। यसलाई मैले पुनः फेरि धन्यवाद दिन चाहन्छु र यस विद्यालयको आगामी वर्षहरूमा अझै पनि के सहयोग सपोर्ट चाहिए खण्डमा यस वडा कार्यालय अध्यक्ष लगायत जुन चारजना सदस्यज्यूहरू पनि सधैँ तयार छौँ भन्ने विश्वास दिलाउनको साथै र आगामी दिनहरूमा पनि उति नै सहयोग सपोर्ट गर्नेछु भन्ने बाचा गर्दै र यस विद्यालयको आगामी वर्षहरूमा उत्तर उत्तर प्रगति कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार। जय विद्यालय, जय 18।
नम्बर 18 का वडा अध्यक्ष श्री दीपक लामाज्यू, उहाँले एउटा महत्त्वपूर्ण भावपूर्ण शुभकामना मन्तव्य दिएर जानुभएको छ। अब भने कार्यक्रम यो अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। तसर्थ त्योभन्दा अगाडि म एउटा सूचना, म अभिनन्दित व्यक्तिहरूलाई टीका प्रदान गरिदिन हुन यस ज्ञान महायज्ञका प्रमुख वाचक श्री बुद्धिसागर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धर्मो रक्षति रक्षित। श्री परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल भरतपुर 18 गुञ्जनगर चितवनको भौतिक, शैक्षिक एवं स्तर उन्नतिका लागि समायोजित एकमासीय श्रीमद्भागवत कथामृत ज्ञान महायज्ञ एवं गुरुकुल बचाउ महाअभियान 2077 को शुभ अवसरमा बन्नुहुने 2051 जना गुरुकुल सञ्चालक आजीवन अभिभावकहरूमध्ये 121औं सदस्य रहनुभएका भरतपुर महानगरपालिका 20 निवासी श्री पण्डित देवनारायण वसुन्धरा सुवेदीका पुत्र मायादेवी सुवेदी सहित श्री चक्रपाणी सुवेदीज्यूलाई गुरुकुल सञ्चालक आजीवन अभिभावक पदवीले विभूषित गर्दै सादर समर्पित गरिएको छ। चक्रपाणी सुवेदी गुरुकुल बचाउ अभियानमा एक सक्रिय, योभन्दा अगाडि पनि सक्रिय व्यक्ति हुनुहुन्छ, जसले बढी छोरा रामानन्द सुवेदी, छोरी विष्णु भट्टराई, गीता कुमारी पाण्डे, शकुन्तला ढकाल, छोरी विष्णु भट्टराईका साथ पण्डित चक्रपाणी सुवेदी अभिनन्दित हुनुहुँदैछ। उहाँको परिवारजनमा सुख शान्ति। स्वर्गीय गोपीचन्द्र चन्द्रकला न्यौपानेका पुत्र श्री खगीसरा न्यौपाने सहित श्री रत्नप्रसाद 151 जना गुरुकुल सञ्चालक आजीवन अभिभावकहरूमध्ये 108, सङ्ख्या पनि 108 सदस्य रहनुभएका बाँसगढी 4 बर्दिया निवासी श्री अब हामी आफ्नो एउटा धार्मिक सहिष्णुताको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 18 का वडा अध्यक्ष श्री दीपक लामाज्यू हुनुहुन्छ। उहाँलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुन कार्यक्रमका सभापतिज्यू एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मुक्तिनाथ ढकालज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू मायाको चिन्ह ग्रहण गर्नुहुँदै समापन भएको घोषणा गर्न चाहन्छु र कथालाई अगाडि बढाइदिन हुन पनि म विद्वान आदरणीय गुरुलाई हार्दिक अनुरोध गर्दछु। एकमासीय श्रीमद्भागवत कथामृत ज्ञान महायज्ञ एवं गुरुकुल बचाउ अभियान 2077 का शुभ अवसरमा बन्नुहुने 151 जना गुरुकुल सञ्चालक आजीवन अभिभावकहरूमध्ये 137 सदस्य रहनुभएका भरतपुर 19 गुञ्जनगर निवासी श्री माधव कणेल कमला कणेलका पुत्र श्री हिरा कणेल सहित श्री गङ्गादत्त कणेलज्यूलाई देश विदेशबाट हामीलाई हेरेर बस्नुहुने भक्त परोपकाराय सतां विभूतय।